अनुसार विजयादशमीको सुरुवातको रूपमा आजको दिनलाई लिने गरिएको छ। आज घटस्थापना, यहाँहरू सबैले आफ्नो घर घरमा जमरा पनि अनावरण गर्दै आएका छौँ र यहाँका श्रद्धालु भक्तजनहरूलाई 10 दिनसम्म, 9 दिनसम्म, नवदुर्गासम्म हार्दिक आग्रह गर्दछु र हाम्रो कार्यक्रम निवेदन गरेका छौँ, धेरै लामो हुने छैन। सम्पूर्ण आजका सल्लाहकारज्यूहरू, आजका अतिथिज्यूहरू, आजका श्रद्धालु भक्तजनहरूको तर्फबाट आजको यो बडा दशैंको उपलक्ष्यमा आफ्नो मन्तव्य राखिदिनु हुन र शुभकामना आदान प्रदान गरिदिनु हुन म निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, विगतदेखि अध्यक्षको भूमिका निर्वाह गर्दै आउनुभएको छ। आज पनि यो कार्यक्रमदेखि लिएर हाम्रो मूर्ति अनावरण कार्यक्रममा सल्लाहकारको भूमिका निर्वाह गरिदिनु भएको छ। आदरणीय
त्यो हामी गर्न सकेका छैनौँ। आज नभए पनि हामी दिन भोलिदेखि अहोरात्र खटेर दिन नभनी रात नभनी यस व्यवस्थापनमा पूर्ण रूपमा लाग्नेछौँ भन्ने हामी प्रतिबद्धता पनि यहाँ जाहेर गर्न चाहन्छु। साथै यहाँ हामीले जुन दुर्गा पूजाको मूर्तिको लागि हामीले स्थापना गरेर भक्तजनहरूबाट जुन हामीले आशा एवं विश्वास राख्ने हामीले गर्दै गरेका थियौँ र हामीले त्यसै गरी यस वर्षको लागि पनि हामी आशामा छौँ र वा तपाईँहरूका सहयोगी हातहरूबाट यस मन्दिरमा अझ पुनः व्यवस्था।
समितिबाट पनि मैले क्षमा माग्न चाहन्छु र यो आजबाट नवरात्रिको 9 दिनसम्म कार्य यो पूजा आजाहरू विधिपूर्वक हुनेछ भन्दै जानकारी गराउँदै आजको कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।
सिद्धिविनायकं आदिम सिद्धार्थ पूजितया सुरसुरैश्वर विघ्न हर तस्मै श्री गणाधिपतये नमो नमः। ओम भूर्भुवः स्वाहा सिद्धि बुद्धि सहिताय सयुगाय सपरिवाराय सवानाय श्रीमन्महागणाधिपतये नमो नमः। यावत् पूजा करोमि तावत् सुस्थिरो भव, सुप्रसन्नो भव, सुवरदो भव भन्दै गणेश भगवानलाई आसन भनेर चन्दन अक्षता फुल ल्याउनु छ, म राखिदिन्छु। अक्षता पनि छ, चन्दन पनि छ, चन्दन अक्षता।
हामीले औपचारिक कार्यक्रम विधिवत रूपमा समापन गरिसके।
अब यसो।